दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी ग्राउन्ड रिपोर्टको टिम रूपन्देही जिल्लाको सिद्धार्थ नगरपालिका वडा नम्बर 1 बेलहिया क्षेत्रमा छौँ, जुन भारतबाट नेपाल प्रवेश गर्ने नेपालकै सबैभन्दा ठुलो पैदल मार्गीहरू आउने पर्यटक क्षेत्रमा छौँ। दर्शकवृन्द, यस क्षेत्रमा हामीले बारम्बार यस क्षेत्रका रिपोर्टहरू पनि प्रसारण गर्ने गरिरहेका छौँ। दर्शकवृन्द, आज हामीले देखाउन खोजेको मुख्य विषय बेलहियामा यति बेला पर्यटन कार्यालयहरू सम्बन्धित अध्यागमन कार्यालय यहीँ छ। अध्यागमन कार्यालय पुरानै अवस्था जस्तै ठुलो भवन भए पनि टोयलेटको सुविधा नभएको कार्यालय छ। त्यसले गर्दा पर्यटकहरूलाई दुःख भइरहेको छ भने यहाँ सडक विस्तारका क्रममा छेउमा भएको टोयलेट पनि भत्किएको छ र यतातिर देख्न पनि सक्छौँ दर्शकवृन्द, त्यो टोयलेट तत्कालीन मन्त्री सन्तोष पाण्डे र सिद्धार्थनगर नगरपालिकाका प्रमुख इश्तियाक अहमद खानले संयुक्त रूपमा उद्घाटन गरेर बनाएको यो टोयलेट अहिलेसम्म बन्न सकेको छैन। जुन टोयलेटले गर्दाखेरि नेपालमा प्रवेश गर्दा बित्तिकै एउटा शौचालय पनि छैन भन्ने सन्देश फैलिरहेको छ। यसतर्फ सरकार निकायवालाले अझै ध्यान पुर्याउन सकेको देखिँदैन। दर्शकवृन्द, जुन टोयलेट छैन, टोयलेट नहुँदाखेरि जब एउटा पर्यटक आउँछ, स्थल मार्ग भएर सबैभन्दा बढी पर्यटक आउने नाका नै यही हो। यहाँ चाहिँ वर्षमा लाख पर्यटक आउने गर्छन्, लाखौँ पर्यटकहरू यहीँबाट भित्रिने गर्छन् र ती पर्यटकहरू भित्रिनेलाई पनि शौचालय गर्ने व्यवस्था छैन। अरू त परको कुरा हो। दर्शकवृन्द, यहाँ जति पनि बोर्डर क्षेत्र, सीमा क्षेत्र, सुनौली बजार आइरहेका हुन्छन्, भन्सार कार्यालय यहीँ छ। यही परिसरमा बन्ने टोयलेटसम्म वर्षौँसम्म बन्दैन भने विकासको काम कसरी अगाडि बढ्छ? यो मुख्य अहिलेको समस्याको विषय बनिरहेको छ। यो टोयलेटको अवस्था हेर्नको लागि दर्शकवृन्द, यतातिर साइडमा हेर्दाखेरि फोहोर दुर्गन्धित भइसकेको छ, यसभित्र पनि दुर्गन्धित छ, जो चाहिँ दिशा पिसाबले च्यापिसकेपछि जबरजस्ती भए पनि बल्ल बल्ल भित्र छिर्छन्, भित्र छिरेर टोयलेट गरिदिन्छन्। अनि त्यसपछि भवन हेर्दाखेरि गनाउने, देख्नै नसकिने खालको छ र छेउछाउमा व्यवसायहरू छन्, व्यवसाय गर्न पनि अलिकति कठिनै छ। जुन शौचालय नभएर फोहोर भएर बन्दै गरेको अवस्थामा यत्तिकै छोडेर लथालिङ्ग अवस्थामा छोडिसकेपछि समस्यै समस्या सिर्जना भएको छ। दर्शकवृन्द, आउनुहोस् हेरौँ यो टोयलेटको अवस्था के छ र यहाँका स्थानीय बुद्धिजीवी र सरकारवाला निकायले के भन्नुहुन्छ, यस विषयमा तयार पारेको यो रिपोर्ट।
रूपन्देही जिल्लाको बेलहिया नाका पदमार्ग भएर सबैभन्दा बढी पर्यटक भित्रिने नाका हो। पर्यटकका लागि के के चाहिन्छ? सामान्यतया विश्राम गृह, शौचालय, रेस्टुरेन्ट, होटल सामान्य हुन्। तर रूपन्देहीमा तेस्रो देशबाट नेपाल आउने पर्यटकको लागि नाकामा न त गतिलो विश्राम गृह छ न त शौचालय नै। सडकको दुर्दशा उस्तै छ। खाल्डाखुल्डी, हिँड्नै नसक्ने गरीको बाटो, शौच लाग्यो भने नजिकको होटल र अध्यागमनको एउटा अप्ठ्यारो शौचालयमा लामबद्ध भई शौच गर्न पर्ने बाध्यता। यी बाध्यतालाई चिर्न भनेर बेलहिया नाकामा सुविधा सम्पन्न शौचालय बनाउने योजना पर्यो। बजेट व्यवस्थापन भयो, ठेक्का लाग्यो, तर काम भने अगाडि बढेन। पर्यटकको लागि महत्त्वपूर्ण मानिने अध्यागमन कार्यालयमा शौचालय छैन। यो भन्दा लाज पनि लजाउँछ। पर्यटन मार्फत समृद्धिको योजना बनाएका हामीले पर्यटकको लागि आवश्यक सामान्य पूर्वाधार समेत तयार गरेका छौँ। बेलहिया स्थित पदयात्रा हुँदै भित्रिने मुख्य नाकामा रहेको सडक निर्माणका क्रममा पुरानो शौचालय भत्कियो। अत्याधुनिक रूपमा सार्वजनिक शौचालय बनाउने भनेर 2080 चैत 4 गते भन्सार अगाडि ठेक्का सम्झौता भयो। शौचालय निर्माण उपभोक्ता समितिबाट हुने गरी चन्द्रभूषण उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय समितिले निर्माणको जिम्मा लियो। 2081 असार 19 गते सम्पन्न गर्ने गरी पुरानो शौचालयलाई भत्क्याएर निर्माण कार्य सुरु भयो। 45.92 फिट लम्बाइ, 17.86 फिट चौडाइ भएको शौचालय निर्माणका लागि 65,09,770 रुपियाँ 42 पैसामा ठेक्का सम्झौता भएको थियो। लुम्बिनी प्रदेश सरकारको सहरी विकास तथा खानेपानी मन्त्रालय अन्तर्गत खानेपानी तथा सरसफाई कार्यालय योगीकुटी रूपन्देहीको बजेटमा बन्न लागेको शौचालय यति बेला नाक थुनेर हेर्न मिल्छ। उपभोक्ता समितिले गत आर्थिक वर्षमा 24,35,653 रुपियाँ भुक्तानी पायो। चालु आर्थिक वर्षको कार्तिकमा 5 लाख भुक्तानी पायो। शौचालय नबनाउँदा बेलैयामा आउने पर्यटकदेखि सर्वसाधारणलाई शौचालय छैन।
तत्कालीन लुम्बिनी प्रदेशका मन्त्री सन्तोष पाण्डे र सिद्धार्थनगर नगरपालिकाका मेयर इस्तियाक अहमद खानले संयुक्त रूपमा उक्त शौचालयको शिलान्यास गरे। यति बेला यी दुवै नेता बेखबर छन्। पर्यटकीय नगर भनेर गर्व गर्ने ठाउँमा शौचालयसम्म बन्न सकेको छैन। स्थानीय रुकमाया गुरुङले भएको टोयलेट भत्काएर अलपत्र पारेको बताउँदै सर्वसाधारणले निर्माणाधीन टोयलेटमा दिसा पिसाब गर्दा दुर्गन्धित भएको बताइन्।
टोयलेट छैन, भएको टोयलेट भत्काएर खोइरो बनाइदियो। मान्छे आउँछ ऊ त्यो साउनको महिनामा तयार बनाउँछु भनेको अहिलेसम्म बनाउनु सकेको छैन। हेर बाटोघाटो मुत्दिन्छ, हाकिदिन्छ। अब के भनौँ त नि, अब भन्यो भने त के अरे होटलवालाले पठाएको भन्छ, कोहीले कोहीले अफिसवालाले पठाएको भन्छ। होटलवाला र अफिसवालाले त त्यो टोयलेटमा त जाँदा त भन्दैन नि, हाँक्नु मुत्नु पाएन भने त अब छेक्नु त पर्यो न। यी त्यसलाई अब तार लगाइदेऊ, यी छिटो बनाऊ, साउनको महिनामा तयार पार्छु भनेको अहिलेसम्म तयार पारेको छैन।
स्थानीय व्यवसायी ओमबहादुर केसीले शौचालय नहुँदा समस्या निम्तिएको बताउँदै स्थानीय सरकारले चासो देखाएमा निर्माण कार्यले गति लिन सक्ने विश्वास व्यक्त गरे।
यो भनेको तपाईँको हामीले जुन सुनेको थियो सुरुमा यो 2.5-3 महिनामा कम्प्लिट गरेर यो ह्यान्डओभर गर्ने भन्ने कुरा आएको थियो है। अब त्यो हिसाबले यो भएन, अलमोस्ट तपाईँको 10-11 महिना भइसकेछ होइन, अधुरो छ। अब प्लस जुन अगाडि यहाँ चौकी ठाउँमा थियो टोयलेट, त्यो पनि भत्काएको खण्डमा अब अहिले तपाईँको टुरिस्टहरू भयो, अब हामी यहीँको जुन स्थानीय मान्छेहरूलाई यो ठुलो गाह्रो भइरहेको छ होइन। अब हामी जाने कहाँ अब है, अरू ठाउँमा त्यहाँ तपाईँको सार्वजनिक टोयलेट पनि छैन, शौचालय छैन। अब हामी टुरिस्टहरू आउँछ होइन, सोध्छन् हामीलाई, अब तिनीहरूलाई पनि अब नेपालमा इन्ट्री गरेपछि यो प्रवेशद्वारमा तपाईँको एउटा शौचालय नहुनु भनेको ठुलो विडम्बना हो होइन। यस्तो ठाउँमा अब यो चिसो मौसममा त्यहाँदेखि ठुलो अब समस्या हुन्छ। अब अरू ठाउँमा पनि कहाँ जानु भन्ने तिनीहरूलाई, अब रेस्टुरेन्ट जाऊँ त्यहाँ पनि हुन्न होइन, प्रवेश गर्न दिन्न तिनीहरूलाई। त्यो हुँदाखेरि यो कुरालाई अब यहाँ नगरपालिकाले स्थानीयले होइन अलि चासोको रूपमा लिएर यथाशीघ्र यसको समस्या हल गर्यो भने अब आउने टुरिस्टहरू, यहाँ स्थानीय मान्छेहरू प्लस हामी यहाँ जुन हामी व्यवसाय छ होइन, हामी जुन यहाँ वर्षसम्म रोजगार गरेर उनीहरूको समस्या हल हुन्थ्यो।
स्थानीय होटेल व्यवसायी सुरेश कुमार राणा मगरले राम्रै अवस्थामा रहेको टोयलेटलाई आधुनिक बनाउने नाममा तोडफोड गरेर निर्माण गर्न नसक्दा पर्यटकहरूलाई शौचालय जान समस्या भएको बताए। उनले टोयलेटको दुर्गन्धले गर्दा होटल व्यवसाय गर्न समेत समस्या भएको बताए।
विगत 3 वर्ष हुन आँट्यो। यो शौचालय पहिला चाहिँ सञ्चालनमै थियो, तर अहिले त्यो शौचालयलाई तोडताड गरेर आधुनिक नयाँ बनाउने प्रयास गर्नुभएको थियो। त्यति बेला चाहिँ हजुरको मन्त्री हुनुहुन्थ्यो सन्तोष पाण्डेज्यू, अनि मेयर साहब अहिले हुनुहुन्छ इस्तियाक अहमद खानज्यू। उहाँहरूको नेतृत्वमा टोयलेट चाहिँ तोडताड गर्नुभयो, फेरि त्यसपछि शिलान्यास गराउनु भयो। शिलान्यास गराएको पनि अहिले तपाईँको चाहिँ लगभग लगभग तपाईँको 2-2.5 वर्ष भइसकेको छ। अहिले त निर्माण कार्य अहिले पनि सकिएको छैन। र दुईवटा हाम्रो बेलैयामा तपाईँको टोटल 3टा मात्रै टोयलेट छ। त्यो टोयलेटहरू मध्येमा तपाईँको दुईवटा त तोडिसके यिनीहरूले, अब बचेको छ एउटा मात्रै भारतीय पर्यटक अब छेउमा छ। अब हाम्रो होटल छ एउटा सानो, अब त्यहाँ चाहिँ खाने अब मान्छेहरू आउँछन्, अब भारतीय पर्यटकहरू पनि आउँछन्। अब पिसाब गर्ने ठाउँ कहाँ छ भन्दाखेरि चाहिँ अब छँदै छैन, यहाँ कुनै अप्सनै छैन। आएर त्यही नयाँ बनाइरहेको त्यो टोयलेटमा आएर दिसा पिसाब गरिदिन्छन्, पिसाबहरू सबै बाहिर आइरहेको छ। अब यसको ध्यान चाहिँ अब यसको चाहिँ अब समस्याको समाधान चाहिँ कुन निकायले गर्ने, अब प्रदेशले गर्छ कि तपाईँको स्थानीयले गर्ने हो कि केन्द्रले गर्ने हो कि होइन। अब यति नै मेरो चाहिँ अब जुन तपाईँको सुझाव छ यति नै मैले भन्ने मेरो ऊ हो। अनि एउटा कुरा के छ भन्दाखेरि उद्घाटन गर्ने बेला भइरहेको त बढी चलिरहेको सञ्चार टोयलेटलाई पनि तपाईँको तोड्न पर्ने कुनै आवश्यकै थिएन। र फेरि त्यसपछि तपाईँको 2-2.5 वर्ष भइसकेपछि यो टोयलेट बनाउन लागेको अहिलेसम्म बनाएकै छैन।
बेलहिया गाउँ समाजका अध्यक्ष सुमेध प्रधानले अन्तर्राष्ट्रिय नाकामा सार्वजनिक शौचालय बन्दा बन्दै रोकिँदा समस्या निम्तिएको बताउँदै राज्यले यस्ता कुरालाई ध्यान दिनुपर्नेमा जोड दिए।
भन्नुपर्दाखेरि यहाँ मेरो पनि कवल छ। यो सिद्धार्थ नगरपालिकाले चाहिँ नि यो बनाएको चाहिँ नि जुन यो भवन छ यसमा चाहिँ नि मेरो पनि कवल छ, म पनि यसको चाहिँ नि शिकार छु। अब यो प्रदेशको लगानीमा चाहिँ नि बनेको यो टोयलेटलाई चाहिँ नि उता अगाडिको पनि सबै भत्कायो हेर्नुहोस्। यो चाहिँ नि अन्तर्राष्ट्रिय नाका भनिन्छ। अन्तर्राष्ट्रिय नाकामा चाहिँ नि यहाँ सबैभन्दा बढी चाहिँ नि यस ठाउँबाट चाहिँ नि निक्लिने पर्यटकहरू हुनुहुन्छ। यस पर्यटकहरूको विषयलाई चाहिँ नि ध्यानमा राख्दाखेरि पनि यो ठाउँमा चाहिँ नि केही नभए पनि सार्वजनिक शौचालय चाहिँ नि हुनुपर्ने जरुरी देखिन्छ। यहाँ हिजोको दिनमा चाहिँ नि नगरपालिकाले बनाएको चाहिँ नि शौचालय थियो, तर त्यसलाई चाहिँ नि हटाइएर चाहिँ नि फेरि प्रदेशको लगानीबाट आएर चाहिँ नि यसलाई चाहिँ नि शौचालय बनाइयो। तर बनाउँदा बनाउँदा यसको चाहिँ नि आधी गल्छमै चाहिँ नि रोकिएको छ। हेर्नुहोस्, यसले गर्दाखेरि यहाँ बसोबास गरिराख्नु भएको, यहाँ चाहिँ नि कार्यरत गरिराख्नु भएको जति पनि यहाँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि यो सिद्धार्थ नगरपालिका खुल्ला दिशामुक्त क्षेत्र भए तापनि यो ठाउँमा चाहिँ नि एउटा कुना चाहिँ नि च्यापेर चाहिँ नि यो दुर्गति चाहिँ नि हामीले चाहिँ नि देख्नु परिरहेको छ। यसमा चाहिँ नि बेलहिया गाउँ समाजको तर्फबाट चाहिँ नि हामी छिटोभन्दा छिटो राज्यले लगानी गरेको यो चाहिँ नि लगानीलाई चाहिँ नि भोगचलन गर्न पाऊँ भन्ने चाहिँ नि हाम्रो एकदमै विनम्र अनुरोध पनि छ। र यसमा चाहिँ नि यो बनाएर मात्रै हुँदैन, नगरपालिकाले यो बनाएर भवन मात्रै बनाएर चाहिँ नि हुँदैन, यसलाई चाहिँ नि आय स्रोत आउने चाहिँ नि एउटा वातावरण पनि तयार गरिदिनु पर्यो। यस्तो गिटिए गिटी माटै माटो छ, हेर्नुहोस् यहाँ यति फोहोर छ, मान्छे यो ठाउँमा आउन पनि सक्दैन। यसलाई चाहिँ नि यहाँ रुखै उम्रिनलाई झारीहरू उम्रिरहेछ। यस्तो ठाउँमा चाहिँ नि कुन पर्यटक आएर चाहिँ नि यहाँ चाहिँ नि कार्य गर्न सक्नुहुन्छ? एक त बाटो बन्न नसकेको यहाँ 2-2 वर्ष 3-3 वर्ष भइसकेको छ। यो बनाउन लागेको चाहिँ 7-8 वर्ष हुँदा हुँदा पनि यो ठाउँलाई चाहिँ अझै पनि बन्न नसकेको, यो कसको कमजोरी हो, के हो? यो राज्यले चाहिँ के हेरेर बसेछ, यो सिद्धार्थ नगरपालिकाले के हेरेर बसिरहेको छ? आफ्नो मूल ढोका नै चाहिँ एकदम फोहोर बनाएर राखेको चाहिँ अवस्था छ। यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ चाहे त्यो प्रदेशबाट होस्, चाहे त्यो सिद्धार्थ नगरपालिकाबाट होस्, चाहे त्यो राज्यको कुनै पनि अङ्गबाट चाहिँ यस ठाउँलाई चाहिँ विशेष गरी चाहिँ हेरिदिनु हुन मेरो हृदयदेखि अनुरोध गर्दछु।
समाजसेवी डाक्टर शान्ताकुमार शर्माले नगरपालिकाको सम्पत्तिमा सार्वजनिक शौचालय बनाउने गरी प्रदेश मन्त्री र नगर प्रमुखले शिलान्यास गरेको भवन अधुरो रहेको बताए।
यहाँ बेलहिया नाकामा अवस्थित जुन पार्किङ क्षेत्र छ त्यहाँ नगरपालिकाको हुनलाई ऊ चाहिँ नि सम्पत्ति र यहाँ अहिले टोयलेट चाहिँ बनाउने भनेर गत उसमा चाहिँ नि गत वर्ष यहाँ उद्घाटन गरियो। त्यति बेला चाहिँ नि मन्त्री पनि हुनुहुन्थ्यो सन्तोष पाण्डेज्यू होइन, र मेयर साहब पनि हुनुहुन्थ्यो होइन। मेयर साहब संयुक्त रूपमा किनकि यो नाका भनेको अब विश्व विभिन्न ठाउँको विश्वको विभिन्न ठाउँबाट छिर्ने पर्यटकहरूको प्रमुख नाकाको रूपमा छ। लगभग लगभग पैदल मार्गबाट आउने पर्यटकहरू 70% पर्यटक यही नाकाबाट आउँछन् र यहाँ सबभन्दा ठुलो समस्या भनेकै टोयलेटको छ। वास्तवमा पर्यटकहरू आएर जाने कहाँ, उनीहरूलाई एकदम टोयलेट लागेको हुन्छ, कसैले आफ्नो होटलमा जान दिँदैन, कसैले कहीँ जान दिँदैन, अनि कहाँ जाने, यस्तो समस्या छ। र यो अत्यन्त आवश्यक हो यो टोयलेट र उहाँहरूले वास्तवमा अधुरो छोडेर हेर्न सक्नुहुन्छ पछाडि टोयलेटको अवस्था के रहेको छ, जीर्ण शीर्ण अवस्थामा रहेको छ र टोयलेट समयमा चाहिने पूर्ण भइदिएको भए यहाँ पर्यटकहरूले यसको सुविधा लिन सक्थे। तर बडो दुर्भाग्यको कुरा छ, नेताहरूले चाहिने शिलान्यास गरेर जान्छन् तर त्यसलाई पुरा गर्दैनन्।
उनले भारतको बाटो हुँदै विश्वका पर्यटक आउने ठाउँमा शौचालय नहुनु दुखद कुरा रहेको बताउँदै निर्माण कार्य छिटो सक्नको लागि आग्रह गरे।
अब नगर प्रमुख यसै वडाको हुनुहुन्छ, उहाँले आफ्नो स्वामित्वमा लिएर तत्कालै टोयलेट चाहिने निर्माण गर्नु पर्यो। त्यसले यहाँबाट आउने पर्यटकहरू, भारतीय पर्यटक भए अन्तर्राष्ट्रिय पर्यटकहरू, जुन पर्यटकहरू यस क्षेत्रबाट आउँछन् त्यो पर्यटकले यहाँको सुविधा प्राप्त गर्नु सक्नु पर्यो। उनीहरूले एकदम आवश्यक चिज हो नि टोयलेट भनेको चिज। कहीँ युरिन जानु छ, कहीँ लङ टोयलेट जानु छ, अब बिचराहरू यताउता भट्किन्छन्, सोध्दै आउँछन् घरतिर, घरमा कसैले दिँदैनन्, अब पसलहरूमा पनि दिँदैनन्, टोयलेट पनि छैन। र यो त अत्यन्त आवश्यक हो नि त, यो त अन्तर्राष्ट्रिय नाका भएको हुनाले विश्वको ध्यान यहाँ यस नाकातिर रहन्छ। तर चाहिँ दुर्भाग्य कुरो के छ भने टोयलेट हेरिराख्नु चाहिँ अधुरो रूपमा रहेको छ र यसलाई चाँडैभन्दा चाँडै चाहिँ निर्माण गरेर चाहिँ नि सुविधा सम्पन्न गरेर चाहिँ नि यो हस्तान्तरण गर्नुपर्ने आवश्यकता मैले देखेको छु।
सुरुवाती चरणमा टोयलेट भत्काउनै मुस्किल भएको बताउँदै निर्माण कार्यको लागि ठेक्का सम्झौता गर्दा नै ढिलो भएको खानेपानी तथा सरसफाई कार्यालय योगीकुटीका प्रमुख राजकुमार चौधरीले बताए। उनले उपभोक्ता समितिले काम गरे अनुसारको भुक्तानी गर्न नसकेको बताए।
यो गत साल गत आर्थिक वर्षमा हाम्रो सरसफाइ तथा ढल व्यवस्थापन कार्यक्रम अन्तर्गत सिद्धार्थनगर नगरपालिकाको अन्तर्गत हाम्रो सार्वजनिक शौचालय बनाउनको लागि 40 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। त्यसमा पनि अब उहाँहरूलाई हामीले यहाँबाट पत्राचार गर्दाखेरि जग्गाको लागि छनौट गरी पठाइदिनु हुन भन्ने कुरा हामी लेखेर पठाएका थियौँ। त्यसमा उनीहरूले अब 1-2 महिना त अब जग्गा कहाँ राख्ने के बनाउने भन्ने अन्यलैमा रह्यो। त्यसपछि हामी त्यहाँको नगरपालिकाको मेयरलाई र प्रशासनिक अधिकृतलाई भेटेर जग्गा चाँडै तपाईँहरूले व्यवस्थापन गरिदिनु पर्यो, जसले गर्दाखेरि यो हाम्रो 40 लाख बजेट विनियोजन भएको सार्वजनिक लागि चाँडै नै खर्च हुन्छ भन्ने कुरा हामी उनीहरूलाई पहिले नै अवगत गराइसकेका थियौँ। अब कहाँ बनाउने, अब कुन ठाउँमा बनाउने भन्ने कुरा, अब यस्तो ठाउँमा बनाउने कि जहाँ त्यहाँ सबैको लागि उपयुक्त हुन्छ भनेर उहाँहरूले जुन ठाउँमा पहिले नै शौचालय थियो त्यो बेलैया नाकामा पहिले नै तपाईँको जुन ठाउँमा अहिले तपाईँको निर्माण कार्यहरू चलिरहेको छ त्यो ठाउँमा नै पहिले नै तपाईँको सार्वजनिक शौचालय थियो, त्यसलाई भत्काएर बनाउनु पर्ने भयो। त्यो भत्काउने तपाईँको कसले भत्काउने भन्ने कुरा नै अलिकति अन्यलमा रह्यो, जसले गर्दाखेरि त्यो कहिले उपभोक्ता समितिले भत्काउने कि नगरपालिकाले भत्काउने कि हामीले भत्काउने, त्यो कुराहरू समयमा निर्कोल नभएर अलिकति निर्माण कार्य ढिलो भयो। हाम्रो अलिकति जस्तै हाम्रो यो देखा 2080 12 4 मा हाम्रो उपभोक्ता समितिको सम्झौता भयो र गत साल 40 लाख विनियोजन भएकोमा अलिक काम ढिलो भएर अब तपाईँको चैत 4 गते सुरु भएर हामी असार 19 गते सम्पन्न गर्ने हाम्रो यो उपभोक्तासँग सम्झौता भयो। तर अब विविध कारणले गर्दाखेरि त्यो रकम खर्च हुन सकेन, काम सम्पन्न हुन सकेन। अनि त्यसमा अलिकति बजेटहरू पनि के भयो भने लास्टमा बजेटहरू अब यो प्रदेश सरकारको कोष सञ्चित कोषमा दबाब परेकोले त्यो पैसा जुन लास्टमा हाम्रो बजेट विनियोजन भएको थियो त्यो पनि खर्च हुन सकेन, जसले गर्दाखेरि यो आर्थिक वर्षमा हाम्रो त्यो 18 नम्बर प्रमाणित 221 भन्छौँ कोल्निकाबाट प्रमाणित भएर आयो। त्यसमा बजेट भनेको जम्मा 5 लाख विनियोजन भएको छ अहिले, त्योमा 5 लाख विनियोजन भएको छ। जबकि त्यो काम गरेको आधारमा त्यसलाई हामीले लगभग लगभग हामीले उसलाई 13,49,771 रुपियाँ भुक्तानी गर्नुपर्ने छ काम भइसकेकोमा। त्यसमा 5 लाख मात्र विनियोजन भएकोमा 5 लाख हामी भुक्तानी गरिसकेका छौँ र बाँकी हामी 8,49,771 रुपियाँ हामी त्यो कार्यक्रम संशोधनको लागि हामी मन्त्रालयमा पेस गरिसकेका छौँ। अब त्यो नआएकोले त्यसलाई भुक्तानी भएको छैन। जति काम भएको छ त्यतिको। अब फेरि अरू त्यहाँ अरू कामहरू पनि धेरै बाँकी छ। बाँकी कामहरूको पनि अब हाम्रो इन्जिनियरहरू त्यहाँ गएर इस्टिमेट गरेर अब बाँकी कामहरूको पनि इस्टिमेट गरेर बाँकी काम गर्नुपर्ने कुरा पनि आएको छ र त्यसको लागि अलग्गै बजेट फेरि माग गरेर त्यसलाई सम्पन्न गरेर त्यहाँको सार्वजनिक शौचालय सबैको लागि प्रयोग गर्नको लागि हामी यहाँबाट खानेपानी सरसफाइ कार्यालयबाट हामी प्रतिबद्ध छौँ।
प्रमुख चौधरीले सिद्धार्थनगर नगरपालिकासँग जग्गा माग्दा पहिलाको टोयलेट भत्क्याउने र मोडल टोयलेट बनाउने भएकाले उक्त ठाउँमा टोयलेट बनाउँदा समस्या भएको बताए।
त्यो त होइन, यस्तो हामीले पहिले उनीहरूलाई के अवगत गराएको थियौँ भने हामीलाई यस्तो ठाउँ दिनुहोस्, तपाईँले त्यो सार्वजनिक शौचालय बनेको ठाउँमा नबनाउनुहोस्, अलग्गै जग्गा जहाँ तपाईँको पुरै भर्जिन एरिया जहाँ तपाईँ कुनै शौचालय नबनेको ठाउँ दिनुहोस्, उहाँहरूलाई त्यो भएको शौचालय नभत्काउनुहोस्, त्यो हो भने भोलि त्यहाँको जनताले तपाईँहरू त्यो उनीहरूले धेरै दुःख पाउँछ भनेर हामी पहिले अवगत गराएको थियौँ होइन सर। त्यसैले बनाएर अलि मोडर्न टाइप बनाउनु पऱ्यो भन्ने कुरा भयो, उनीहरूले राख्यो, हामीसँग जग्गै छैन। अब उनीहरूले मैले भने त्यो जग्गा हामीले अफिसले त्यो ठाउँमा बनायो भने त्यहाँको जनतालाई दुःख पक्कै पाउँछ, या तपाईँहरूले त्यसको लागि विकल्प तपाईँहरूले व्यवस्थापन गर्नु पऱ्यो। किनभने सानो शौचालय के हुन्छ भने कहिलेकाहीँ 2-3 महिनामा बन्छ, अब त्यो बजेट विनियोजन नभएर पनि कहिलेकाहीँ ढिलो हुनसक्छ। जस्तै यो साल बजेट विनियोजन नभएको कारणले अलिकति ढिलो भएको छ। अब त्यो कारणले गर्दाखेरि अलिकति समस्या त्यो भएको हो। उनीहरूले होइन यो तपाईँको बेलहिया नाकामा अलिकति मोडर्न टाइपको शौचालय बनाउनु पर्यो, यो भत्काएर नै बनाउनु पर्यो भनेर कुरा आएर अहिले त्यो समस्या आएको छ। त्यो सुरुमै हामी यो कुरा अवगत गराएका थियौँ। कहिलेकाहीँ के हुन्छ भने बनाउनु पर्ने कुराहरू समय बनाउन सकिएन भने त्यसको विकल्प तपाईँ खोजिएन भने त्यस्तो समस्या आउन सक्छ भनेर मात्र हो।
बेलैयामा यति बेला पुग्ने जो कोहीलाई शौचालय जान परे निकै कठिन छ। शौचालय जानको लागि होटलमा गए खाना वा खाजा खाने नत्र किडनीलाई जोखिममा राखेर हिँड्नुपर्ने बाध्यता छ। उपभोक्ता मार्फत ठूलो लगानीमा भौतिक निर्माणको काम गर्दा समस्या आएपछि 5 लाख भन्दा बढीको काम ठेक्का मार्फत गर्ने निर्णय पनि गरेको थियो। तर बेलैयामा टोयलेट बनाउन 65 लाख बढीको लागत उपभोक्ता मार्फत भएको छ। समता टेलिभिजनको लागि पुनः हरि बेलबासेको रिपोर्ट।